कञ्चनपुरको महाकाली पुल निर्माणको काम गरेका निर्माण कम्पनीलाई भुक्तानीका लागि बजेट अभाव भएको छ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत महाकाली नदीमा पुलको काम गरेका निर्माण कम्पनीहरूलाई ३५ करोड रुपैयाँ दिन बाँकी रहेको हो। निर्माण कम्पनीहरूले चालु आर्थिक वर्षमा मात्र ३० करोडको काम गरेका छन्। गत आर्थिक वर्षको भुक्तानी चालु आर्थिक वर्षमा भएपछि यो वर्ष काम गरेका निर्माण कम्पनीहरूको भुक्तानी पाएका छैनन्। निर्माण कम्पनीहरूले काम गरेको भुक्तानी दिन आयोजना कार्यालयले ३५ करोड बजेट माग गरेको थियो, तर संघीय सरकारले बजेट दिएको छैन। विभागमा आन्तरिक स्रोतको रकम पनि सकिएकाले समस्या भएको पुल योजना कार्यालयले बताएको छ। आगामी आर्थिक वर्ष २०८१-८२ का लागि १६ करोड ३० लाख मात्र बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष काम गरेका निर्माण कम्पनीहरूलाई आगामी आर्थिक वर्षसम्म पनि योजना कार्यालयले भुक्तानी दिन नसक्ने भएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
महाकाली पारीको दोधरा चाँदनी नगरपालिकालाई सडक सञ्जालसँग जोड्ने तथा दोधरा चाँदनीमा निर्माण हुने भनिएको सुक्खा बन्दरगाहलाई लक्षित गरेर महाकालीमा चार लेनको पक्की पुल निर्माण गरिएको हो। 34वटा पिल्लर र 32वटा स्ल्याब सहितको पुलको काम सकिएको छ। पुलमा रङरोगनको काम हुँदैछ। भदौमा पुल उद्घाटनको तयारी गरिएको थियो, तर निर्माण कम्पनीहरूको काम गरेको भुक्तानी दिन बाँकी रहेकाले उद्घाटनमा समस्या भएको छ। महाकाली पुल योजना कार्यालयका लागि चालु आर्थिक वर्षमा 35 करोड बजेट विनियोजन गरिएकोमा गत वर्ष काम गरेको भुक्तानी दिइएको छ। चालु आर्थिक वर्षसम्म काम गरेको 35 करोड निर्माण कम्पनीहरूले पाएका छैनन्। महाकाली पुल योजना कार्यालयका प्रमुख रामबहादुर गुरुङ।
महाकालीको त अब छैन पैसा, 15-16 करोड आएको छ, त्यति हो जम्मा। यो वर्षको पैसा भुक्तानी गर्ने अब पुग्ने अवस्था छैन, पैसा सुकिसकेको छ हामी कहाँ होइन। सबै सकेर हामीले चाहिँ अब साउन भदौतिर पुल उद्घाटनै गर्ने भनेर भनेको। अब बजेटको अवस्था हेर्दाखेरि चाहिँ यो वर्षको ठेका पैसा यो वर्ष थपेन भने यो वर्षको भुक्तानी गर्न पनि पुग्दैन अर्को सालमा।
भीमदत्त नगरपालिका 13 ओदाली र महाकाली नगरपालिका 1 चाँदनीलाई जोड्ने गरी निर्माणाधीन पक्की पुलको 2074 भदौ 7मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेका थिए। 800 मिटर लम्बाइ र 24 मिटर चौडाइको पुलको काम 3 वर्षभित्र सक्ने गरी कुमार सीएफसी जेबीसँग 3 अर्ब 27 करोडमा ठेक्का सम्झौता भएको थियो। महाकाली पुलको दुवैतर्फ 7.6 किलोमिटर पहुँच मार्ग निर्माण गर्न ठेक्का भएकोमा 150 मिटर मात्र काम बाँकी रहेको छ। गड्डाचौकी भन्सार कार्यालय क्षेत्रको 150 मिटर सडक कालोपत्रको काम बाँकी रहेको हो।
पिचको अब हाम्रो दुई लेयर ब्ल्याकटप हो यहाँ सडकको जस्तै, त्यो अलिकति एलाइनमेन्टको विवाद थियो यो गड्डा चौकीमा, अर्को जग्गाबाट हामीले ल्याउनु पर्ने अवस्था थियो नि। त्यसपछि अझै पनि त्यो यहाँ चाहिँ अझै भूमि सुधार व्यवस्था मन्त्रालयले अझै त्यसको टुङ्गाइदिएको छैन। अर्थ मन्त्रालय सम्बन्धित भएको हुनाले त्यो जग्गा हामीलाई उहाँहरूले चाहिँ तर पनि त्यो समिति अझै पनि हस्तान्तरण गरिदिएको छ। हामीले फाइल ल्याएको 4 महिना 5 महिना भइसक्यो भूमि सुधार मन्त्रालयमा।
पुलको दुवैतर्फ बाँध बाँधेर आँखा आकारको पोखरी निर्माण गरी पर्यटकीय स्थलका रूपमा विकास गर्ने योजना छ। पोखरी सम्याउने र पाइप विस्तारको काम हुँदैछ। नदी नियन्त्रणको काम भने रोकिएको र पोखरीको काम जारी रहेको छ। 2.8 किलोमिटर नदी नियन्त्रणको काम गर्नुपर्नेछ। नदीको बहाव पनि महेन्द्रनगरतिर छ। बीचबाट पानी बग्ने र नदी नियन्त्रणको काम आगामी आर्थिक वर्षमा पनि हुनेछ। योजना कार्यालयका प्रमुख गुरुङ।
अब त्यसलाई बिचबाट बग्ने पनि ट्रेन हामी बनाउँदैछौँ, यो वर्षदेखि अहिले भइरहेछ। बिचबाट पाइलट च्यानल खनेर रिभरलाई त्यहाँबाट बग्ने चाहिँ ट्रेन बनाउँदैछौँ अहिले हामी होइन। र यिनी यतापट्टि लेफ्ट ब्याङ्कपट्टिलाई चाहिँ थप कलिग्राम गर्दैछौँ हामी। अब यो बर्खा अगाडि गर्न सकिने चाहिँ नि अब गरिसकेको छ होइन, त्यसको भुक्तानी पाएको छैन। र अब त्यो भइसकेपछि अब खोला बढिसकेको हुनाले अब बाँकी काम गर्न सकिँदैन खोलामा। अब यो पोखरी सम्झाउने होइन।
पुलको उत्तरपट्टि 1 वर्ग किलोमिटर भन्दा ठुलो र 2वटा पोखरी र दक्षिणपट्टि 0.3 वर्ग किलोमिटरका 2वटा पोखरी निर्माण गरिँदैछ। उत्तरपट्टिको तालमा 6वटा आइल्यान्ड बनाइने र ती आइल्यान्डहरूलाई पिकनिक स्पोटका रूपमा प्रयोग गरिने डिजाइनमा उल्लेख गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।